स्थानीय सरकार सञ्चालन ऐन 2074 र स्थानीय तहको योजना तर्जुमा सम्बन्धी दिग्दर्शन 2074ले निर्दिष्ट गरेको सहभागितामूलक योजना निर्माण प्रक्रिया मार्फत स्थानीय तहको योजना तर्जुमा गर्ने र त्यसको कार्यान्वयन गर्ने सन्दर्भमा हामीले आगामी आर्थिक वर्ष 76-77 को लागि चरणबद्ध तरिकाले जुन मैले भने मार्गदर्शन हामीले स्थानीय सरकारको रूपमा रहेको स्थानीय कार्यपालिकाको बैठकबाट मूलभूत रूपमा 6वटा मार्गदर्शन र स्थानीय तहको योजना तर्जुमा सम्बन्धी दिग्दर्शनले निर्दिष्ट गरेको 4, 5, 7वटा जम्माजम्मी 7वटा चरणहरूमा यति बेला हामी बस्ती स्तरबाट छनौट भई आएका आयोजनाहरूको वडा स्तरमा व्यापक छलफल सहभागिता जनाई चाहिँ हामीले यतिखेर हाम्रो रघुवंश गाउँपालिकाभित्र रहेका 8वटै वडाहरूमा योजना सङ्कलनको चरणमा छौँ। र यसमा मूलभूत रूपमा हामीले योजना छनौटको सन्दर्भमा एक वडा एक गौरवको आयोजना छनौट गर्ने र त्यसमा मूलभूत रूपमा 6वटा मार्गदर्शनलाई योजना छनौटको आधारशिलाको रूपमा हामीले विकास गर्ने, त्यसमा मूलभूत रूपमा गत जुन चालु आर्थिक वर्ष 75-76मा हामीले अलि योजनाको सङ्ख्यालाई बढाउँदा र सबै योजनाहरू उपभोक्ता समिति मार्फत गर्दा चाहिँ त्यसको प्रभावकारितामा केही प्रश्नहरू पनि आए। यसले गर्दा हामीले मूलभूत रूपमा आगामी आर्थिक वर्ष 76-77 को लागि सम्भव भएसम्म टुक्रे योजनाहरूलाई निरुत्साहित गर्ने र क्षमता विकास र खरिदजन्य प्रकृतिका योजनाहरूलाई गाउँ कार्यपालिकाको कार्यालय मार्फत सञ्चालन गर्ने र गाउँपालिकाबाट गौरवको आयोजनाहरू भनी छनौट भएका एक वडा एक गौरवको आयोजनाहरूलाई चाहिँ सार्वजनिक खरिद ऐनको प्रक्रिया पुरा गरेर ठेक्का प्रक्रिया मार्फत चाहिँ सञ्चालन गर्ने लगायतका मार्गदर्शनलाई हामीले आधार बनाएर चाहिँ योजना छनौटको प्रक्रियामा हामी अहिले सरिक भएको अवस्था छ।